म विश्वस्त छु। अर्को एउटा कारण त मैले बताएँ, पोलिटिकल कारण, अर्को व्यक्तिगत प्रभावको कारण पनि। खेमराजी सबैले देखे बिहोरेकै व्यक्ति हो, अत्यन्त सादगी जीवन छ उहाँ, उच्च विचार राख्नुहुन्छ र यही क्षेत्रका विभिन्न स्कुलहरूमा, चाहे छोरेपाटनको हाई स्कुलमा भन्नुहोस्, चाहे नदीपुरको चाहिने मर्निङ हाई स्कुलमा भन्नुहोस्, चाहे रामघाटको अमरसिंह हाई स्कुलमा उहाँ शिक्षक हुनुहुन्थ्यो। उहाँ एउटा विद्यार्थीसँग उसको घर परिवार मात्रै होइन, उसको टोल छिमेक र उसका इष्टमित्र पनि गाँसिन्छन्। त्यो अर्थमा खेमराजीको व्यक्तिगत परिचय यहाँ घर घरमा नपुगेको छँदै छैन र हाम्रो सौभाग्य पनि हो कि ती सबै जीवित छन्, सचेत छन् र प्रजातन्त्रका प्रति प्रतिबद्ध मतदाताको रूपमा स्थापित छन्। त्यो प्रमाणित हामीले भएको पाइरहेका छौँ। त्यस अर्थमा हामी खेमराजीको जित सुनिश्चित छ भन्ने ठान्दछौँ। अर्को निवेदन म गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु हाम्रा आदरणीय मतदाताहरूलाई। खेमराजी केही वर्ष अगाडि सुकुम्बासी आयोगको चाहिँ अध्यक्ष बन्नुभयो। त्यति बेला घरबारविहीनको टुङ्गो विहीन घरबारको व्यवस्था हुन्छ कि हुन्न भनेर टुङ्गो नलागेका त्यस्ता कैयन परिवारहरूलाई उहाँले सहयोग गरेर एउटा निष्पक्ष मूल्याङ्कनका आधारमा जग्गा प्रदान गरेर लाल पूर्जा वितरण गरेको व्यक्ति पनि हो। जुन परिस्थिति धरातलीय यथार्थमा हेर्नुहोस् त, अहिले विकृति र विसङ्गतिलाई औँला भाँचेर गर्नुहोस् त, भ्रष्टाचार, कुशासन, अन्याय, बलात्कार, हत्या, हिंसा अनि कमिसनका ठुला ठुला कमिसनका खेलहरू, अन्तर्राष्ट्रिय डिलिङका खेलहरू यहाँ भएका छन् कि छैन? सम्प्रदाय, जात र जातलाई भिडाएर, धर्म र धर्मलाई भिडाएर फाइदा लिने कोसिस यसले गरेको छ कि छैन? पहाड मधेस तराईलाई चाहिने मातलाई भड्काएर पृथकतावादी आन्दोलनलाई प्रश्रय दिएको छ कि छैन? यस्ता विकृति र विसङ्गतिहरूले वाक्क भएका जनताहरूमा जुन प्रकारको वितृष्णा छ नि अहिले, त्यो बाहिर प्रकट हुन्छ र नेपाली काङ्ग्रेसले आशीर्वाद पाउँछ त्यो बेला। यो सम्पूर्ण खेमराज गुरुलाई त जिताउनु छ, तर यी सम्पूर्ण विकृति विसङ्गति र नेपाली जनताले भोग्नु परेका सारा चाहिँ यो भारहरूलाई यहाँबाट प्रतिनिधित्व गरेर ती बोल्न नसक्ने जनताको वाणी संसदमा रेकर्ड गर्न र यो सरकारलाई चाहिँ सबक, जनताको सबक प्रतिनिधिका रूपमा प्रस्तुत गर्न खेमराजजीले चाहिँ भोट पाउनुहुन्छ र विजय हासिल हामी नेपाली काङ्ग्रेसले गर्छ भन्ने कुरामा म ढुक्क छु।